हामी अत्यन्त जोखिमपूर्ण भूगोलमा छौँ। मैले के भन्ने गरेको छु भने जुनसुकै बेला जेसुकै हुन सक्छ। बढी पानी पर्ने, अतिवृष्टि हुने कुरालाई पूर्वानुमान गर्न सकिन्छ, खोला नालामा बाढी आउने कुरालाई पूर्वानुमान गर्न सकिन्छ, पहिरोको बारेमा पनि अलिअलि पूर्वानुमान गर्न सकिन्छ। तर भूकम्प यस्तो छ जसका बारेमा कुनै पूर्वानुमान हुँदैन। हामी यहाँनिर अहिले उभिएका छौँ, बसेका छौँ, कार्यक्रम गरिराखेका छौँ, तत्क्षण अहिले पनि भूकम्प आउन सक्छ। त्यसकारण मैले के गर्ने भन्ने गरेको छु भने प्रत्येक क्षण जुनसुकै बेला भूकम्प आउन सक्छ भन्ने मानसिकता बनाएर बस्न जरुरी छ। हो, त्यो स्मरण, त्यो कुरालाई ध्यान दिनका लागि हामी उपस्थित भएका छौँ। 90 सालमा के भयो, 72 सालमा के भयो, त्यसका बीचमा देशका विभिन्न भागमा भूकम्पहरू आए, त्यसले कति पीडा दियो, कति क्षति भयो, त्यसको त स्मरण गर्ने कुरा छँदैछ। आगामी दिनमा हामी कसरी यी प्राकृतिक विपदबाट बाँच्न सक्छौँ, विपदलाई कसरी, यसको जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ र विपद आइहाल्यो भने हामी त्यसको प्रतिकार्य कसरी गर्छौँ, पुनर्स्थापन पुनर्निर्माणका कुराहरू कसरी गर्छौँ भन्ने कुरालाई पनि ध्यान दिनका लागि, स्मरण गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले विगतका पीडाले, विगतका दुःखले आगामी दिनमा ती पीडा र दुःखलाई न्यूनीकरण गर्नका लागि तयारी अवस्थामा बस्न जरुरी छ। आजको दिन पीडाका सँगसँगै विगतका दुःख पीडालाई स्मरण गर्नका सँगसँगै आगामी दिनमा हामी यस्ता पीडाबाट सुरक्षित हुन्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्ने दिन। त्यसकारण आज हामी सबै प्रतिबद्धता व्यक्त गरौँ। हामी विपदको जोखिमलाई न्यूनीकरण गर्नेछौँ। विपदको जोखिमपछि उत्पन्न परिस्थितिलाई हामी ठिक ढङ्गले व्यवस्थापन गर्नेछौँ। यो सरकारका तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी सबै, सरकार भनेको मन्त्री परिषद मात्रै होइन, सम्माननीय प्रधानमन्त्री या मन्त्रीहरू मात्रै सरकार होइन, सरकार भनेको समग्रतामा हामी सबै कुनै न कुनै रूपले सरकारसँग जोडिएका छौँ, किनभने राज्यसँग जोडिएका छौँ। यो प्राकृतिक विपदका विरुद्धको तयारीमा सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले जुन सहयोग गर्नुभयो विगतमा, त्यसका लागि पनि धन्यवाद छ। अरू सङ्घ संस्थाहरू सबै भूकम्पको विपद र अरू विपदका बेलामा जुन कामहरू तपाईँले गर्नुभएको छ त्यसले चाहिँ त धेरै सहयोग भएको छ। म ती सबै सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु।